है त। अब यो पछि हामी गर्छौँ, अब उष्ट्रासन गर्छौँ। उष्ट्रासन भनेको पहिला हामी घोडा मारेर बस्छौँ, ऊँटको जस्तै के यो। अब यसरी घोडा मारेर बस्ने है, यसरी घोडा मारेर यसरी बस्ने अनि उठ्ने, यसरी उठ्ने। ल, अनि त्यसपछि उष्ट्रासन भनेको सक्नेले यो हातलाई पछाडि लगेर यसरी चाहिँ गरेर यसरी गर्दा पनि हुन्छ। पुरै यो श्वास लिँदै लिँदै जाने होइन, सजिलोको लागि भने यही समय हामीले गरिरहेको यो कम्मरमा हात राखेर गर्ने है त। ल, पुरै बिस्तारै पहिला आफूलाई एकदम होसले श्वास लिँदै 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 पछाडि जाने। ल, अनि घाँटी पुरै तन्केस् है, घाँटी पुरै तन्केस्। ल, 1 2 3 4 5 6 7 8 9 10। आहा, अब फेरि एकचोटि पुरा श्वास लिँदै लिँदै पछाडि जाने। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब यो पछि हामी भुजङ्ग आसन र धनुरासन एक एक पटक गर्दै दुईचोटि हामी पालै पालो होइन एकैचोटि गर्दै जान्छौँ। ल, पहिला यसरी बस्नु त, भुजङ्ग आसन, हातलाई यसरी राख्ने कुइनाले। अब त्यसपछि श्वास लिँदै लिँदै है, हेर्नु, श्वास लिँदै लिँदै माथि जाने अनि एकछिन अडिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै एकछिन थकाइ मार्ने अनि थकाइ मारेकै बेलामा गोडा खुम्च्याउने। गोडा खुम्च्यो, अब समाउने, पुरा श्वास भर्ने। अब पुरा श्वास भर्नु त, अनि जुरुक्क उठ्ने धनुरासन। यी पछाडि पनि उठ्यो, अगाडि पनि उठ्यो। आहा, ल कस्तो भयो, आनन्द आएको होइन, बिस्तारै सहज हुने। अब फेरि भुजङ्गासन है, एकचोटि पुरै श्वास भर्दै, पुरै श्वास भरौँ अनि माथि गएर गर्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अब श्वास सामान्य हुँदै गर्छ, गोडा जोड्दै यसरी खुम्च्याउँदै गर्ने है। अनि पुरा श्वास भर्ने फेरि है, पुरा पेट श्वास भर्ने अनि जुरुक्क उठ्ने, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, कस्तो भयो? अरू बेलाभन्दा अलिक छिटो छिटो गरियो नि होइन, किनभने हामीलाई चाहिँ समयको नि व्यवस्थापन गर्नु छ कि। अब यसपछि सिधै अब उँभो आकाशतिर फर्क्यौँ र अब हामी सेतु बन्ध आसन गर्छौँ है। सेतु बन्ध आसन गर्दाखेरि पनि हामी पुरै घाँटीमै याद गर्छौँ र पुरै घाँटी पुरै न्याकिन्छ। ल, अब श्वास सामान्य भयो, याद गर्नु ल, स्या स्या गर्दा चाहिँ गर्नु हुँदैन। अब घोडा खुम्च्याउने भयो। अब यो हातलाई सक्नेले यहाँ समाउने, नत्र भने भुइँमै राखेर गरे पनि हुन्छ। पुरै श्वास भर्ने, पुरा श्वास भर्नु त, टक्क उठ्ने अनि गर्ने। एक, याद गर्ने, यी घाँटी यहाँ याकिएको छ, यतिखेर यो काम गर्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, फेरि एकपटक है, फेरि एकपटक पुरा। अब पुरा श्वास भर्ने, टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब योभन्दा पछि सर्वाङ्ग आसन छ है। सर्वाङ्ग आसन भनेको हजुरहरूलाई हामीले अरू अरू विधिमा नै गर्ने गरेको छौँ। जसले सक्नुहुन्छ उहाँहरूले मात्रै गर्ने, नसक्नेले धेरै जोर जबरजस्ती नगर्ने।
तर गर्ने तरिका चाहिँ यहाँहरूले हेर्नुहोस् ल, म एकचोटि मलाई मात्रै हेर्नु भयो भने हुन्छ है, पुरै यहाँ हेर्नुहोस्। अब मलाई मात्रै हेर्नु होला, आफूले अहिले नगर्नु भयो हुन्छ है त। सजिलो गरेर यसलाई चाहिँ यदि मिलाएर गर्न सकियो भने चाहिँ गर्न सकिन्छ क्या। यो हेर्नु यहाँ सर्क जाने यसरी है, पहिला हेर्ने है, अनि यसरी सर्क उठाउने, यसरी उठाउनु त यसरी उठ्यो। त्यसपछि यसलाई पछाडि लाने, गोडालाई पछाडि लाने लाने लाने, यसरी यो हातको बलले यसरी लग्न सक्यो, सक्यो नि। अब यहाँ थाम्ने, यसरी यहाँ थामियो। अब यहाँ थामेपछि अब लडिँदैन, ढुक्कले यसलाई सिधा बनाउने हो। ए अनि यसलाई घुमाउनु पर्छ भने घुमाउने होइन, यत्तिकै गनेर 1 2 3 4 5 6 7 8 9 10 यसो गर्दाखेरि त हाम्रो शरीरको सबै अङ्गहरू चाहिँ तलतिर गयो होइन। अब जम्मै रक्त सञ्चार चाहिँ हाम्रो पुरै घाँटीमा यति पर्याप्त भयो, माथि शिरको भाग पुरै रक्त सञ्चार भयो। यसले गर्ने काम भनेको यसरी नै हो। र यसलाई अब यसलाई आज हामीले यसलाई धेरै पटक गर्ने भन्दा नि यतिमै आफूले कोसिस गर्नु होला, घरमा आफैले पनि गर्न सकिन्छ है। अब यो पछि हामी गर्छौँ मार्जरासन, यो पनि घाँटीकै लागि है। मार्जरासन पनि के को लागि? घाँटीकै लागि। अब पुरै घोडा मार्ने है, अनि हेर्नु टक्कै यो कुइनाले नाप्ने, नाप्यो, अनि एक बित्ता पर लाने हात ठिक्क, अनि यसरी, अनि यसो गर्छ 4 पाउ हुन्छ यसरी है, नत्र कहिलेकाहीँ यस्तो हुन छ, कहिले उसो भयो भने हुँदैन, ठिक्क साइजमा यसरी। फेरि पनि हेर्नु त, एक हात टक्क एक बित्ता। अब यसो यो मार्जरासन भनेको बिरालो। अब हामी यसमा धेरै गर्दैनौँ, खालि यसलाई खालि हामी चाहिँ यसरी मुनि र माथि मात्रै गर्छौँ है त। पहिला पहिला पुरा श्वास भर्छ एकचोटि, अनि त्यसपछि श्वास छोड्दै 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 हाम्रो मेरुदण्ड उँभो उफ्रियो, कुप्री पर्यो, घाँटीले पुरै यो छुइयोस्, पुरै नाभि हेर्ने, छाती छुन सकियोस्। अब फेरि श्वास लिँदै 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 ढाड तल गयो। अब हाम्रो घाँटी तन्क्यो, सकेसम्म माथि छत हेर्ने, 1 2 3 4 5 6। अब श्वास छोड्दै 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 नाभि हेर्ने, पुरै पुरै नाभि हेर्ने, पुरा पुरा पुरा। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै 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 माथि जाने, पुरा माथि जाने माथि जाने, पुरै छ आकाश हेर्ने, 1 2 3 4 5 6 7 8 9 10 है। र यसलाई हामी समय हुँदाखेरि हाम्रा यी सबै आसनहरूलाई हामीले कम्तीमा 6-6 पटक गर्नुपर्ने हुन्छ। तर हाम्रो त यो थुप्रै विधिहरू गर्नुपर्ने हुँदाखेरि यसलाई हामी पर्याप्त समय दिँदैनौँ, खालि एउटा नमुनाको लागि मात्रै हामी अभ्यास गरिरहेको छौँ। र अब यो पछि हामी गर्छौँ सिंहनाद। यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ आसन हो। जस्तो हाम्रो घरमा अथवा नरनाताहरूमा कहीँ बच्चाहरू चाहिँ अब भकभकाउने छ भनेदेखि उनीहरूको स्वर पनि खोल्छ यसले। त्यसपछि घाँटी पनि एकदम पुरै चाहिँ सफा हुन्छ र पुरै हामी सिंहको अब गर्जन निकाल्छौँ। यसो गरेर पहिला अहिलेको यो हातलाई अब हामी यस्तै आफूतिर फर्काउने होइन, अनि यसरी पुरै अलिकति अलिकति अब यता अगाडि चाहिँ अलिकति अग्लो भएर अनि यसरी पुरै जिब्रो पुरा निकालेर यसरी पुरै पुरा आवाज निकालेर सबै निकाल्छ आवाज, पुरै आवाज निकाल्नु ल पुरै। पुरै घाँटी हल्लाउनु, पुरै रिसले पुरै भोकाएको चाहिँ सिंह हुन्छ नि चिडियाखानामा देखाएको छ नि त, पुरै घाँटी पुरै चाहिँ यो थर्कियोस् है, जिब्रो पुरै निस्क्यो। यसलाई पनि हामी यति नै गर्छौँ है।